सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु र आज बिहानीको उपासनाको शीर्षक रहेको छ दया र पुनर्स्थापनाको बाटो। भजन संग्रह 51 को 1 देखि 4 पदबाट रहेको छ। भजन संग्रह 51 को 1 देखि 4 पदले पाप, पश्चाताप र परमेश्वरको असीम कृपालाई दर्शाउँछ। राजा दाउद आफ्नो पश्चातापले भरिएको हृदय लिएर परमेश्वर सामु आउँछन्, आफ्नो पापलाई स्वीकार गर्दैछन् र क्षमाको लागि उनले बिन्ती गर्छन्। यस खण्डले हामीलाई कसरी परमेश्वरको नजिक जाने र उहाँको परिवर्तनकारी अनुग्रहलाई कसरी अनुभव गर्ने भन्ने कुरालाई सिकाउँछ। राजा दाउदले बुझेका छन् कि कृपा परमेश्वरको उपहार हो, आफ्नो योग्यतामा होइन तर परमेश्वरको अटल प्रेममा भर परेर दाउदले परमेश्वरको कृपाको लागि प्रार्थना गरे। कुनै पनि पाप परमेश्वरको कृपाको लागि धेरै ठूलो छैन र उहाँको प्रेम अटल रहन्छ र हामीलाई क्षमा गर्न र पुनर्स्थापना गर्न सधैँ तयार छ। यदि तपाई आफ्नो कमजोरी र पापहरूलाई साँच्ची नै महसुस गर्नुहुन्छ र पश्चाताप गर्न चाहनुहुन्छ भने याद गर्नुहोस् कि परमेश्वरको कृपा असीमित छ। उहाँको प्रेममा भरोसा राखेर नम्रताका साथ उहाँ कहाँ आउनुहोस्। साँचो पश्चाताप इमानदारीबाट सुरु हुन्छ भनी देखाउँदै दाउदले आफ्ना अपराधहरू खुल्लमखुल्ला स्वीकार गर्छन्। जब पाप स्वीकार गरिन्छ तब त्यसले चंगाई ल्याउँछ। तसर्थ परमेश्वरले हामीलाई सत्यता र अनुग्रहलाई अँगालेको उहाँ चाहनुहुन्छ। के तपाईको जीवनमा ती कुराहरू स्वीकार गर्नुपर्ने क्षेत्रहरू छन्? तिनीहरूलाई परमेश्वर कहाँ ल्याउनुहोस्, किनकि उहाँ क्षमा गर्न तयार हुनुहुन्छ। राजा दाउदले थाहा पाउँछन् कि अन्तत उसको पाप परमेश्वरको विरुद्धमा छ। यो अनुभूतिले उसको पश्चातापलाई गहिरो बनाउँछ र दर्शाउँछ कि सबै पापले पवित्र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हानि पुर्याउँछ। पापको गम्भीरतालाई स्वीकार गर्नाले हामीलाई साँचो रूपान्तरणतर्फ लैजान्छ। के तपाईले पापलाई परमेश्वरसँगको सम्बन्धलाई हानि पुर्याउने कुराको रूपमा देख्नुहुन्छ? उहाँलाई उहाँको नजरबाट हाम्रो पापलाई हेर्न मद्दतको लागि प्रार्थना गर्नुहोस्। राजा दाउदले माफीको लागि मात्र होइन तर शुद्धिकरणको लागि पनि परमेश्वरसँग बिन्ती गर्छन्। राजा दाउदलाई थाहा छ कि केवल परमेश्वरले मात्र पापको दागलाई हटाउन सक्नुहुन्छ र उनलाई फेरि नयाँ बनाउन सक्नुहुन्छ। परमेश्वरको कृपाले हामीलाई क्षमा मात्र गर्दैन तर हामीलाई नवीकरण पनि गर्दछ र हामीलाई नयाँ सुरुवात पनि दिन्छ। के तपाई विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईलाई पूर्ण रूपमा शुद्ध गर्न सक्नुहुन्छ? विश्वास गर्नुहोस् कि उहाँको अनुग्रह क्षमा गर्न र तपाईलाई पूर्णतामा पुनर्स्थापित गर्न पर्याप्त छ। भजन संग्रह 51 को 1 देखि 4 ले पश्चाताप गर्नु पछुताउनु भन्दा पनि बढी हो भन्ने कुरालाई बताउँछ। पश्चाताप भनेको परमेश्वरमा फर्किनु, पाप स्वीकार गर्नु र उहाँको शुद्धिकरण खोज्नु हो। परमेश्वरको कृपा सधैँ हाम्रो पाप भन्दा ठूलो छ र उहाँ हामीलाई क्षमा गर्न र हामीलाई नयाँ बनाउन तयार हुनुहुन्छ। आज तपाईको जीवनका क्षेत्रहरूमा विचार गर्नुहोस् जहाँ तपाईलाई परमेश्वरको कृपा चाहिन्छ र उहाँको अटुट प्रेममा भरोसा गर्नुहोस्। हामी प्रार्थना गरौँ। हे प्रभु, हामी तपाईको कृपा र शुद्धिकरणको लागि प्रार्थना गर्दछौँ। हाम्रो हृदयलाई नवीकरण गर्नुहोस् र हामीलाई तपाईको मार्गमा हिँड्न मद्दत गर्नुहोस्। आमेन।